धेरै साथीहरूलाई, जिल्लाका प्रतिनिधिहरूलाई थाहा छ प्रकाश बमले अहिलेसम्म कैलाली जिल्लाको संगठन विस्तारमा के कति कामहरू गरेको छ, आफ्नो जीवनको कति भाग यसमा होमिसकेको छ भन्ने कुराहरू सबैलाई थाहा छ। नरनारायण शाह मनु सभापति भएका 12औं र 13औं अधिवेशनमा त्यो बेला धेरै हामी संगठन सुदृढीकरणका निमित्त धेरै भन्दा धेरै कामहरू भएका छन्। त्यसमध्ये अझ धेरै कामहरू गर्न बाँकी छ, त्यसैलाई निरन्तरता दिनु छ। 74को स्थानीय र संसदको निर्वाचनमा नेपाली कांग्रेसले पराजय बेहोर्नु परेको छ देशभरि, र अबको आउने निर्वाचनमा कसरी पार्टीलाई विजयी गराउने हो भन्ने कुरामा म अत्यन्तै संवेदनशील भएर लाग्नेछु र पार्टीलाई विजय गराउनमा जिल्लाका सबै साथीहरूसँग सल्लाह लिएर, सुझाव लिएर पार्टीलाई विजय गराउनेतर्फ म अग्रसर हुनेछु, प्रयत्नरत हुनेछु। पार्टीलाई एकजुट बनाउनमा कुनै कतै असर छ, पार्टीभित्र कुनै फुटहरू देखिएको छ त्यस्तो भने त्यसलाई पनि एकजुट बनाउनको निमित्त म प्रयत्नशील छु भनेर म साथीहरूका बीचमा, मतदाताहरूका बीचमा जानेछु।
उम्मेदवारी आफै गर्नुभएको हो कि अन्य व्यक्तिहरूसँग पनि सरसल्लाह गरेर साझा उम्मेद्वारको रूपमा तपाईँ अहिलेको संस्थापन पक्षबाट हो?
कैलाली जिल्लामा संस्थापन पक्ष र इतर पक्ष छँदै छैन, सबै संस्थापन पक्ष नै छ। अहिले यहाँ एउटै टिम छ, केन्द्रमा एउटै शेरबहादुर देउवाजीको नजिक नै कैलालीका साथीहरू हुनुहुन्छ। त्यो भित्र अब केही साथीहरू आकांक्षी छन्, स्वाभाविक रूपमा आकांक्षी हुनु उहाँहरूको अधिकार हो। त म पनि आकांक्षी छु र त्यसका निमित्त मैले जिल्लाका केही नेतागणसँग सल्लाह लिएको छु र सबैले ठिक छ, तपाईँले जिल्लामा संगठन चलाउन सक्नुहुन्छ मलाई भनिसकेपछि मैले आफ्नो उम्मेदवारी घोषणा गरेको हुँ। र वर्तमान सभापतिज्यू मसँग हुनुहुन्छ, उहाँले आफ्नो उत्तराधिकारीका रूपमा आगामी दिनहरूमा कंग्रेसलाई अगाडि बढाउनको निमित्त मलाई नै सुम्पिनुहुन्छ भन्ने कुरा मलाई विश्वास हो। उहाँको सुझाव, सल्लाह र सहयोगमा म उम्मेदवारी दिएको छु।
भोलि केही यताउति भएर पछाडि हट्ने मनसायले तपाईँले घोषणा गर्नुभएको होइन उम्मेदवारी?
होइन, म 100% म चाहिँ अब सभापतिको रूपमा कैलाली जिल्लामा प्रस्तुत हुन्छु, यसमा विश्वास लिनुपर्छ सबले।